ध्वजा अक्षता उठाउँदै छन् हाम्रो भाइ, बरासम्मको चाहिँ यहाँ उठाउँछन्। ल आमा, ध्वजा अक्षता उठाउँदै छ भाइ। बस बस भाइ कुर्ची।
हुन्छ हुन्छ।
ल यसरी। यहाँ चाहिँ ध्वजा अक्षता उठाउँदैछन्। लेस्पर गाउँको प्रत्येक घरबाट ध्वजा अक्षता उठाएर ससरधारा पूजाको लागि लैजाने चलन छ। पुजारी चाहिँ चारजना, यता यताको तिनजना अनि रातो लगाएको दाइ। भोलि ससरधारा पूजा, जर्ने पूर्णिमाको दिन। आज चाहिँ दिन एकदम राम्रो भएको छ, रातभरि पानी परे पनि। अब भोलि कस्तो हुन्छ। म चाहिँ आजै यसो नेटले काम गरेछ भने लाइभ भिडियो बनाउने, अनि नगरेको खण्डमा पनि भिडियो बनाएर युट्युबमा हालौँला भनेर जाने हो। आजै जानु लागेको। पुजारीहरू चाहिँ यहाँ गइसक्नुभयो होला अघि नै। हाम्रो ससरधाराको मन्दिर भनेको यो यसमा हो, यो सेतो भिरमा को जरामा छ। जान चाहिँ 1 घन्टा जति लाग्छ। बिस्तारै बिस्तारै हिँड्ने मान्छेलाई चाहिँ 1.5 घन्टा पनि लाग्न सक्छ हिँडेर। उहाँहरू चाहिँ कुस्मादेखि आउनुभएको अरे। उहाँहरू पनि ससरधारा पूजाको लागि आउनुभएको। भोलिको ससरधारा पूजा आज नै बस्ने गरी आउनुभएको छ। म्याट्रेसहरू बोकेरै आउनुभएको छ माथि भोलिको पूजाको लागि बस्ने गरी। मोबाइलले चाहिँ चोखो खानेकुरा घरमै बनाएर ल्याउनु भएको अरे। सार्गाबाट यस्तो गोरेटो बाटो छ, सबै सफा गरेर एकदम राम्रो बनाउनु भएको छ गाउँका मान्छेहरूले। उहाँहरू चाहिँ पाथिचौरबाट आउनुभएको अरे। भोलिको पूजा आजै बस्ने गरी आउनुभएको रहेछ पाथिचौरबाट पनि। यो चाहिँ हाम्रो सम्झनाको क्याम्पिङ एन्ड होमस्टे सार्गामा छ। म चाहिँ अहिले सार्गा आइसकेँ, यहाँ लेस्पर गाउँ। पल्लो गाउँ चाहिँ अलि देखिँदैन राम्रोसँग, छेकिन्छ डाँडाले। यो चाहिँ फगामी भाइले बनाएको ठाँटी। यहाँ चाहिँ पसल गर्नुभएको रहेछ बिहान।
आलु लिएर जाने भने
डोनट। यहाँ चाहिँ सेलरोटी बनाउनु लाग्नु भएको रहेछ। यहाँ चाहिँ फगामी भाइले बनाएको ठाँटी हो है। बेलुका चाहिँ यहाँ बस्दा पनि हुन्छ, यसमा बसेको चार्ज लाग्दैन। म्याट्रेसहरू सबै तयार अवस्थामा छ। आउने यहाँ बस्ने, बेलुका बिहान पूजा गर्न जाने माथि मन्दिरमा। होटल। फगामी भाइले बनाएको ठाँटीमा टोयलेटको पनि राम्रो व्यवस्था बनाउनु भएको रहेछ। दुईवटा टोयलेट एकदम राम्रो बनाउनु भएको रहेछ। ठाँटीमा पानीको पनि राम्रो व्यवस्था छ है। यो धारामा पनि लाइटको व्यवस्था छ राति। यो चाहिँ सबभन्दा पहिलो मन्दिर। यहाँ पनि ध्वजा झुन्डाउने अनि अक्षता छर्ने, ढोग गर्ने।
यो बाटो चाहिँ एकदम राम्रो छ। पहिला चाहिँ भिरको बाटो एकदम डर थियो। पछि गाउँका सबै विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू छिमेकीहरू सबैको डोनेसनबाट यो बाटो चाहिँ माथि मन्दिरसम्म निर्माण गरिएको थियो। यो चाहिँ बिजुलीको पोल यस्तो अप्ठ्यारो बाटोमा पनि सिमेन्टले जमाउनु भएको रहेछ। दोस्रो मन्दिर जहाँ ध्वजा चढाएर अक्षता चढाएर धुपबत्ती बाल्ने ढोक गर्ने हाम्रो दोस्रो मन्दिर यो चाहिँ। यस्तो बाटो हुँदै त्यो बाटो हुँदै हामी चाहिँ माथि पुगेर त्यो माथि तेर्सो लाग्नुपर्छ, त्यो खर्सु भएको साइडतिर यो खर्सुसम्म पुग्नुपर्छ। यो भिरको बाटो जानुपर्छ। यसो गरेर मन्दिरमा सदा जाने बाटो त्यता छ। जलजलासम्म लैजाने बिजुलीको लाइनको लागि पोल यस्तो स्लोपमा पनि यसरी सिमेन्ट जमाएर बलियोसँग गाड्नु भएको रहेछ पोल। यहाँ चाहिँ यसरी सेफ्टीको लागि डिलमा जाली पनि लगाउनु भएको छ। यहाँबाट चाहिँ बाइचान्स केही गरेर लड्यो भने चाहिँ गम्भीर चोटपटक लाग्न सक्छ, त्यस कारणले जालीले बारेर सेफ्टी गरिएको छ। एन्जलको चटपट कति मिठो नछ एन्जल। यो चाहिँ पुन भाइले बनाउनुको ठाँटी। सालजातिर आउने बाटो चाहिँ यो तेर्सो बाटो हो। यहाँ पनि पानीको व्यवस्था चाहिँ एकदमै राम्रो छ। अघि नै आएर बसिरहनु भएको छ यहाँ पनि धेरैजना। पाठाहरू बोकाहरू पूजाको लागि ल्याउनु भएको छ। ऊ त्यहाँ चाहिँ टोइलेटको व्यवस्था रहेछ यहाँ पनि राम्रो। यो चाहिँ भोलि ससरधारा पूजा गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई स्वागतको लागि ब्यानर टाँस्नु भएको रहेछ। म पढेर सुनाउँछु। ससरधारा मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। आयोजक ससरधारा संरक्षण समिति, मोतीचार, लेसपात पर्वत भनेर। ए पुरै बादल लागेर यताबाट चाहिँ लेसपातबाट आउने बाटो, अनि यहाँ चाहिँ उताबाट चाहिँ साल्जाबाट आउने बाटो, अनि यो बाटो यताको बाटो चाहिँ ससरधारा मन्दिर जाने बाटो। को अघि आउने र होइन? म चाहिँ अहिले मन्दिरतिर जाँदैछु। यो ससरधारा, त्यो चाहिँ ससरधाराको मन्दिरको गेट, सुरुको गेट।
यहाँ चाहिँ कस्तो छ भने बाहिर पानी परेको छैन, तर यहाँबाट भित्र गयो भने चाहिँ भित्र यता भित्र आयो भने चाहिँ पानी परेको आभास हुन्छ। त्यही भएर पहिला धेरै वर्ष पहिला जोगीहरू यहाँ बास बस्न आउनुभएको थियो अरे। अनि यो ससरधारा चाहिँ दुध बग्ने गर्थ्यो अरे, दुधको धारा। अनि जोगीहरू चाहिँ यहाँ भित्रको भित्रै बाहिर पानी परेछ भन्ने ठानेर भित्र धेरै टाइम बसेर कति दिनसम्म बसेर त्यो दुध पकाएर खानुभएछ। त्यसपछि चाहिँ जोगी चाहिँ त्यहीँ विलय हुनुभएको। अनि त्यो दुधको धारा चाहिँ पानीमा परिणत भएर पानी आएको भन्ने सुनेको थिएँ। बाहिर पानी परेको छैन, तर यहाँ चाहिँ यस्तो पुरै पानी परेको हुन्छ। कतिपय नयाँ मान्छेहरू त यहाँ झुक्किनुहुन्छ, पानी परेछ बाहिर भनेर। यो चाहिँ हाम्रो गेट, सहस्रधाराको गेट। टोइलेट जान्छ तल। लेस्पर, क्याङ, खुइजेरी, बाजुङ, नाइट भ्यू। यो चाहिँ माथिको ठाटी कुन भाइले बनाएको। यसरी लाइटको व्यवस्था पनि छ है अहिले चाहिँ। यत्रो आइसकेको छ। भोलिको लाइनको लागि टोकन सिस्टम यसरी अहिले टोकन काटेर बाँधिएको छ माथि ठाटीमा बस्नेहरूको लागि। यसरी टोकन काट्दै प्रत्येक भक्तजनहरूलाई दिने अनि भोलि यही टोकन अनुसार लाइनमा बसेर पूजा गर्ने गर्छ। उहाँ चाहिँ समिति पार्टी माथिको ठाटीमा 90वटा टिकट गइसकेको छ। अब फेरि हामी तलको ठाटी फगामी भाइले बनाउनु भएको ठाटीमा टिकट वितरणको लागि जाँदैछौँ। हाम्रो फगामी भाइले बनाएको तल्लो ठाटीमा।
यो चाहिँ ससरधारा मन्दिरको गेट। अहिले 12:45 भएको छ। पुजारीहरू पूजा गर्न तयारी अवस्था हुनुहुन्छ। अब सबभन्दा पहिला गाउँको पूजा सकिएपछि बल्ल बाहिरबाट पूजा गर्न आउने भक्तजनहरूको लागि पालो आउनेछ। यो चाहिँ गेटको घन्टी। यो चाहिँ तल भिरको बाटो हो। गोरेटो बाटो निर्माणको लागि दान गर्नुहुने सहयोगी दाताहरूको नाम लिस्ट यहाँ सबैको लेखेर राखिएको छ। अनि माथिबाट झर्ने पानीको झर्नालाई पालले बाहिर तर्काइएको पनि छ। अब चाहिँ गाउँको पूजा सुरु हुन लागेको छ। यो उहाँहरू चाहिँ हाम्रो गाउँको पुजारी भाइहरू, कन्ने केटा। यो चारवटा चाहिँ हाम्रो गाउँको तर्फबाट ल्याएको नेहेराहरू हुन्। सबभन्दा पहिला हाम्रो गाउँको पूजा यो चारवटा बोकाहरूद्वारा सम्पन्न हुन्छ। त्यसपछि बल्ल बाहिरकोबाट आउने भक्तजनको लागि पूजा गर्ने बाटो खुल्ला हुनेछ। गाउँको पूजा सुरु भइसक्यो। अहिले चाहिँ गाउँको पूजा सकिएको छ र मैले पनि पूजा गरेर सबै भ्याइसकेँ। अब चाहिँ बाहिरबाट आउनुभएका भक्तजनहरूको पालो। म चाहिँ बाहिरबाट थाटीमा बस्ने गरी आउनुभएका भक्तजनहरूको लागि पूजाको बाटो खुलेको छ। अहिले चाहिँ बिहानको 1:33 गएको छ। उहाँहरूको पालो एक नम्बरमा।
हेलो हेलो, तपाईँहरूले जो टोकन लिनुभएको छ सिरियली बाई लाइनमा आइदिनु हुन अनुरोध गर्दछौँ। र तपाईँहरूको साथमा छालाको पेटी छ र छालाको बेग छ भने कृपया तपाईँहरूले चाहिँ बाहिरै राखेर मन्दिरमा दर्शन गर्न जानुहोला। र तपाईँहरू जो सिरियली बाई लाइनमा बसिदिनु हुन अनुरोध गर्दछौँ।
लागि सबभन्दा सुरुमा गणेशको
मन्दिरमा गएर दर्शन गर्नु हुन अनुरोध गर्दछौँ।
मन्दिर छ यहाँ। गणेशलाई चाहिँ रातो सेतो ध्वजाले चढाउनु पर्ने हुन्छ। त्यसको बादमा सेकेन्डमा हाम्रो यहाँ ढोकेको मन्दिर छ। गणेशको पूजा सकेपछि सेकेन्डमा ढोकेको छ। ढोकेमा पनि रातो सेतो ध्वजाले पूजा गर्ने गरिन्छ।
टोकन लिनुभएको छ 1 देखि 10।
ढोके पूजा गरिसकेपछि हाम्रो यहाँ सिद्धको छ। सिद्धमा चाहिँ पहेँलो ध्वजाले पूजा गर्ने गरिन्छ। त्यसपछि चाहिँ यो हाम्रो मूलथान बराबरानीको थान हो, जसमा हाम्रो रातो सेतो र वर्गको ध्वजा चढाएर पूजा गर्ने गरिन्छ। र यहाँ चाहिँ 33 कोटे देवताहरूको लागि पूजा गरिन्छ। सम्पूर्ण पूजा सकिएपछि अन्तिममा आएर हामी यहाँ वर मागेर वर मागिसकेपछि पछाडिको गेटबाट बाहिर निस्केर अनि यो तल हुँदै सुरुको गेटमा निस्कन सक्नुहुनेछ।
अनुरोध गरिन्छ र तपाईँहरू लाइनमा बसेर कृपा प्राप्त हामीले मन्दिरमा लैजानु पर्दैन। त्यसको साथमा तपाईँहरूको छालाको पेटी
खयरको भराभरानीको मन्दिर चाहिँ यही यहाँ माथि रहेको छ। हो, यो चाहिँ हाम्रो खयरको भराभरानीको मन्दिर हो। उहाँ चाहिँ सातो बान्नेमा पूजा गरिसकेपछि सातो बान्नको लागि फर्टिनु भएको छ। वर माग्ने ठाउँ चाहिँ माथि हो। सम्पूर्ण पाठ पूजा गरिसकेपछि यो पछाडिको गेटबाट हामी निस्किएर यो बाटो हुँदै तलबाट अगाडिको मूल गेटमा निस्किनेछौँ। अहिले चाहिँ बिहानको 2 बजेको छ। 2 बजे भक्तजनहरूले पूजा गर्दै हुनुहुन्छ। टोकन सिस्टमबाट पूजा गरिएको छ। टोकन सिस्टमबाट पूजा गर्दा चाहिँ फाइदा के हुन्छ भने यदि उहाँहरूको आफ्नो टोकन नम्बर धेरै पछाडि परेको छ भने उहाँहरू चाहिँ आफै साइडमा गएर यसरी बस्नुहुन्छ।
जुत्ताहरू कानमा चाहिँ केही गरेर राख्नुभएको छ। यो लिन यो चाहिँ हाम्रो चाहिँ ससरधाराको चाहिँ बराबरानीको मन्दिर अगाडि चाहिँ बाटो छ र तपाईँहरू चाहिँ यसमा निस्केर चाहिँ।
अहिले चाहिँ बिहानको 3 बज्दैछ। ससरधारामा बाहिर चाहिँ पानी परेको छैन, तर यो भित्र आइसकेपछि पानी परेको आवाज हुन्छ। 24 घन्टा यसरी माथिबाट पानी झर्ने हुनाले बाहिर घाम लागे पनि भित्र चाहिँ पानी परेको आवाज हुन्छ। हाम्रो खयर भराभरानीको मन्दिर हो।
यो चाहिँ हाम्रो वर थाप्ने ठाउँ हो।
अगाडिको थानमा खानाको पेटी छ, खानाको प्लेट छ भने चाहिँ भित्र कृपया भित्र गेटभित्र नलैदिनु हुन अनुरोध छ। र तपाईँहरूले चाहिँ कुन मन्दिरमा पहिला पूजा गर्ने होला, कुन मन्दिरमा पहिला दर्शन गर्ने होला भन्नुहुन्छ भने तपाईँहरूको यहाँनिर चाहिँ गणेशको चाहिँ मन्दिरको थान छ। र अन्त्यमा बराबरानीको मन्दिरमा चाहिँ रातो सेतो अलक्षणको ध्वजा चाहिँ आफ्नो दर्शन गरिदिनु हुन अनुरोध छ।
उहाँहरू दुईजना चाहिँ चाइनिज।
पूजा गर्ने त कोही तयारी गरेर पनि त।
लाइनमा बस्दै गर्दा खाना वस्तु साथमा लिएर आउनुपर्छ।
भित्रको पुरै लाइन भरेर पनि बाहिर गेटभन्दा बाहिरसम्म लाइन रहेको रहेछ।
र अर्को गेटभित्र पस्नुभयो भने यहाँनिर चाहिँ सिद्धको मन्दिर छ। त्यो सिद्धको मन्दिरमा जाने। त्यस पछाडि हाम्रो मन्दिरमा जानुभयो भने बरालाई चाहिँ रातो सेतो र बरानीलाई चिप्को भनेर चाहिँ झन्डा।
ससरधारा पूजा गरिसकेपछि खसी पोल्ने व्यवस्था पनि छ यहाँ। एउटा खसी पोलेको 600 रुपियाँ लाग्छ। यसरी पुरै बाटैभरि जुत्ता चप्पल राखेर माथि मन्दिरमा पूजा गर्न जानुभएको छ। हजुर, ए तलै बाटैसम्म मान्छे धेरै नै भिड छ। ए माथिबाट तलसम्म यसरी जुत्ता चप्पल बाटोको साइड लगाएर राख्नु भएको छ। बल्ल आउँदै हुनुहुन्छ? कताबाट आउनुभएको नि?
हामी पर्वत।
थाक्नुभयो?
हजुर, के गर्नुहुन्छ, गाह्रो छ।
गाह्रो छ नि। राम्रो चिज सजिलोमा कहाँ पाउँछ त नि, गाह्रैमा पाउँछ।